श्रीमद् भगवद्गीता पहिलो अध्याय। धृतराष्ट्रले भन्नुभयो, धर्मक्षेत्र कुरुक्षेत्रमा युद्ध गर्न चाहने सबै योद्धा जम्मा भए। हे संजय, मेरा पुत्रहरू र पाण्डवहरूले के गरे? धृतराष्ट्र अन्धा छन्, तर आँखा नभएको कारण वासना मर्दैन, आँखा नभएको कारण चाहना हराउँदैन। काश सूरदासले धृतराष्ट्रलाई सम्झेका भए त आँखा फोड्नुपर्ने कुनै जरुरत नै थिएन। सूरदासले आँखा फोडेका थिए यो सोचेर कि आँखा नहुँदा मनमा वासना उठ्ने छैन, चाहना उठ्ने छैन। तर चाहना आँखा देखेर होइन, मनबाट उठ्छ। आँखा फोडे पनि वासनाको अन्त्य हुँदैन। गीता कथा एक अन्धा मानिसको जिज्ञासाबाट सुरु हुन्छ। वास्तवमा संसारका सबै कथाहरू अन्धा मानिसको जिज्ञासाबाटै सुरु हुन्छन्। अन्धा मानिस देख्न चाहन्छ जुन ऊ देख्न सक्दैन। बहिरा मानिस सुन्न चाहन्छ जुन ऊ सुन्न सक्दैन। सबै इन्द्रिय हराए पनि मनभित्र लुकेका वृत्तिहरू नष्ट हुँदैनन्। त्यसैले पहिलो कुरा सम्झनुहोस्, धृतराष्ट्र अन्धा छन्, तर युद्धभूमिमा के भइरहेको छ भनेर टाढैबाट जान्न आतुर छन्। दोस्रो कुरा, धृतराष्ट्रका 100 छोराहरू छन्, तर अन्धो व्यक्तित्वबाट जन्मेका सन्तान आँखा भएको जस्तो देखिए पनि भित्री आँखा अन्धै हुन्छ। अन्धाबाट अन्धोपन मात्र जन्मन्छ। धृतराष्ट्रका सबै छोराहरू आँखा भएको देखिए पनि भित्री आँखा बन्द थियो। अनि पनि पिता युद्धभूमिमा के भइरहेको छ भनेर जान्न आतुर छन्। तेस्रो कुरा सम्झिनु पर्ने यो हो, धृतराष्ट्र भन्छन्, धर्मक्षेत्र कुरुक्षेत्रमा युद्ध गर्न जम्मा भए। धर्मक्षेत्रमा युद्ध गर्नुपर्ने दिन त्यो धर्मक्षेत्र धर्मक्षेत्र रहँदैन। धर्मक्षेत्रमा नै जब लड्नुपर्ने हुन्छ त्यस दिन धर्म पनि समाप्त हुन्छ। सायद त्यो ठाउँ कुनै बेला धर्मक्षेत्र थियो, तर आज त्यहाँ एकअर्कालाई काट्न आतुर सेना भेला भएको छ। यो प्रारम्भ अद्भुत छ। अधर्म क्षेत्रमा के हुन्छ भन्ने कुरा त झन बुझ्न गाह्रो हुन्छ, तर धर्मक्षेत्रमा के भयो भनेर धृतराष्ट्र सोध्छन्, मेरा छोराहरू र उनका शत्रुहरूले के गरे? पृथ्वीमा सायद अहिलेसम्म साँच्चीकै धर्मक्षेत्र बनेको छैन, किनभने धर्मक्षेत्र बन्ने हो भने युद्धको सम्भावना सकिनु पर्थ्यो। तर युद्ध अझै छ अनि धर्मक्षेत्र पनि युद्धरत छ। त्यसैले अधर्मलाई मात्रै दोष दिन मिल्दैन। सत्य त यो हो, अधर्म क्षेत्रभन्दा धर्मक्षेत्रमै बढी युद्ध भएका छन्। र यदि रक्तपातको हिसाबले तुलना गर्ने हो भने धर्मक्षेत्र नै अधर्मक्षेत्र जस्तो देखिन्छ। यो व्यङ्ग्य बुझ्नै पर्छ। धर्मक्षेत्रमा सधैँ युद्ध भएको छ, आज मात्र होइन। मन्दिर र मस्जिद युद्धको अड्डा बने आज मात्र होइन। हजारौं वर्ष अघि पनि कृष्ण जस्तो अद्भुत व्यक्ति जीवित हुँदा पनि कुरुक्षेत्रमा धर्मक्षेत्र नै युद्धभूमि बनेको थियो। यो मनुष्यभित्र गहिरोमा लुकेको युद्धको पिपासा, विनाशको चाहना, भित्रै बसेको पशुत्व धर्मक्षेत्रमा पनि छुट्दैन। त्यसैले सम्झन योग्य कुरा के हो भने धर्मको आडमा लडाई अझ खतरनाक हुन्छ, किनभने त्यसबेला युद्ध न्यायोचित, उचित भनेर देखिन्छ। यही अन्धा धृतराष्ट्रको जिज्ञासाबाट गीता सुरु हुन्छ। सबै धर्मग्रन्थहरू अन्धा मानिसको जिज्ञासाबाटै सुरु हुन्छन्। जुन दिन संसारमा अन्धा मानिस रहने छैनन्, त्यही दिन धर्मग्रन्थहरूको पनि आवश्यकता रहने छैन। यो कथा अन्धाको जिज्ञासाबाटै जन्मेको हो।
प्रश्न: भगवान अन्धा धृतराष्ट्रलाई युद्धको प्रतिवेदन सुनाउने संजयको गीताभित्र के भूमिका हो? संजयसँग के क्लेयरभोयन्स, दूरदृष्टि वा क्लेयरअडियन्स, दूर श्रवणको शक्ति थियो? संजयको चित्त शक्तिको गंगोत्री कहाँ हो? के त्यो स्वयम्भू पनि हुन सक्छ? संजयमाथि निरन्तर सन्देह उठिरह्यो। स्वाभाविक हो। संजय टाढा बसेर पनि कुरुक्षेत्रमा के भइरहेको छ त्यो धृतराष्ट्रलाई सुनाउँछ। योगले सधैँ मान्दै आएको छ, जुन आँखा हामीलाई देखिन्छन् ती मात्रै आँखा होइनन्। मानिससँग अरू आँखा पनि छन् जसले समय र क्षेत्रको सीमालाई पार गरेर देख्न सक्छ। तर योग के भन्छ त्यसैले मात्रै सत्य हुन्छ भन्ने होइन। सन्देह उठ्छ, यति टाढा संजयले कसरी देख्यो? के ऊ सर्वज्ञ थियो? होइन। पहिलो कुरा, दूरदृष्टि, क्लेयरभोयन्स कुनै ठूलो शक्ति होइन। सर्वज्ञसँग यसको कुनै सम्बन्ध छैन। यो त एकदमै सानो शक्ति हो र जुनसुकै मानिसले पनि चाहे थोरै श्रमले विकास गर्न सक्छ। कहिलेकाहीँ प्रकृतिको कुनै भूलचुकले त्यो शक्ति सजै कसैमा प्रकट हुन्छ। अहिले पनि अमेरिकामा एउटा मानिस छ, नाम हो टेड सेरियो। उसका सम्बन्धमा दुई कुरा भन्न चाहन्छु, त्यसपछि संजयलाई बुझ्न सजिलो हुनेछ, किनभने संजय टाढा छ समयमा पनि, र थाहा छैन कुन दुर्भाग्यपूर्ण क्षणमा हामीले आफ्ना पुराना ग्रन्थहरूलाई कपोल कल्पना भन्न थालेका छौं। त्यसैले संजयलाई छोडौं। अमेरिकामा आज पनि बाँचिरहेको मानिस छ, टेड सेरियो, जसले हजारौं माइल टाढा पनि देख्न सक्छ। मात्र देख्न होइन, उसको आँखा त्यो चित्रलाई समात्न सक्छ। यहाँ हामी बसेर यो चर्चा गर्दैछौं, यदि न्युयोर्कमा बसेको टेड सेरियोलाई भनियो अहमदाबादमा यो मैदानमा के भइरहेको छ, ऊ 5 मिनट आँखा बन्द गरेर बस्नेछ अनि खोल्नेछ र उसको आँखामा तपाईहरूको तस्बिर देखा पर्छ। उसको आँखामा बनेको त्यो चित्र क्यामेराले फोटो पनि खिच्न सक्छ। हजारौं फोटा खिचिएका छन्। टेड सेरियोको आँखा यति टाढा पनि चित्र समात्न सक्षम छ। यस घटनाले दुई कुरा स्पष्ट गरिदियो। पहिलो, संजय कुनै सर्वज्ञ होइन, किनभने टेड सेरियो एकदमै साधारण मानिस हो, कुनै आत्मज्ञानी होइन। टेड सेरियोलाई आत्माको कुनै ज्ञान छैन, उसको जीवनमा साधुताको नाम छैन। तर उसँग एउटा शक्ति छ, दूर देख्ने शक्ति। केही समय अघि स्क्यान्डिनेभियामा एउटा मानिस कार दुर्घटनामा पर्यो। उसको टाउकोमा चोट लाग्यो। अस्पतालमा होस आउँदा उसलाई कानमा गीत गाइरहेको जस्तो लाग्यो। उसले सोचे, सायद मेरो दिमाग बिग्रियो कि? तर 2 दिनभित्र सबै स्पष्ट भयो। उसलाई थाहा भयो 10 माइल भित्रको रेडियो स्टेसनको प्रसारण उसको कानले समातेको छ। डाक्टरहरूले अध्ययन गर्दा थाहा भयो कानमा कुनै विशेषता थिएन। चोट लाग्दा मात्र लुकेको शक्ति सक्रिय भएको रहेछ। अन्तत शस्त्रक्रिया गर्नु पर्यो, नत्र त 24 घण्टा रेडियो सुन्नेले उसलाई पागल बनाउँथ्यो। इङ्ल्यान्डमा पनि 2 वर्षअघि एउटा महिला छतबाट खसेर घाइते भइन्। त्यसपछि दिनमा पनि आकाशका तारा देख्न थालिन्। तारा त दिनमा पनि हुन्छन्, तर सूर्यको प्रकाशले ढाकेको हुन्छ, रातमा मात्र खुल्छन्। तर यदि आँखाले सूर्यको प्रकाशलाई पार गरेर देख्न सक्यो भने दिनमा पनि तारा देखिन्छ। त्यो स्त्रीको आँखाको पनि अपरेसन गर्नै पर्यो। यो म त्यसैले भनिरहेको छु, आँखामा पनि शक्तिहरू छन् जसले दिनमा तारा देख्न सक्छ। कानमा पनि शक्तिहरू छन् जसले टाढाको रेडियो प्रसारण समात्न सक्छ। आँखामा पनि शक्तिहरू छन् जसले समय र क्षेत्रको सीमालाई पार गरेर देख्छ। तर यो सबैको अध्यात्मसँग कुनै ठूलो सम्बन्ध छैन। त्यसैले संजय कुनै अत्यन्त आध्यात्मिक व्यक्ति होइन, तर संजयसँग विशेष शक्ति थियो र त्यो शक्ति हामी सबैसँग छ, विकास गर्न सकिन्छ।
प्रश्न: भगवान, वैज्ञानिक सिद्धिमा व्यक्तिको आफ्नै केही हुन्छ र अज्ञात यो वैज्ञानिक सिद्धिमा कसरी उत्रिने होला? यही कुरा दुःखको विषय बनिरहन्छ। सामान्यतः यस्तो लाग्छ कि वैज्ञानिक खोजमा व्यक्तिको आफ्नै इच्छा काम गर्छ। धेरै माथिबाट हेर्दा यस्तो लाग्छ, तर धेरै भित्रबाट हेर्दा यस्तो लाग्दैन। यदि हामी संसारका ठूला ठूला वैज्ञानिकहरूलाई हेरौँ भने हामी अत्यन्तै छक्क पर्छौँ। संसारका सबै ठूला वैज्ञानिकहरूको अनुभव बिल्कुल फरक छ। कलेज, विश्वविद्यालयहरूमा विज्ञानको जुन धारणा बनाइन्छ, उनीहरूको अनुभव त्यस्तो छैन। मेडाम क्युरीले लेखेकी छिन्, मलाई एउटा सवालले दिनौँ दिन पीडा दिइरहेको छ। म उसलाई हल गर्छु र हल हुँदैन, थाकिसकेकी छु, हैरान छु, अन्ततः हल गर्ने कुरा नै छोडिदिएको छु। र एक रात 2 बजे त्यही कागजात टेबलमै अधुरै छोडेर सुते, यही सोच्दै कि अब यो सवाल छोडिदिनु छ। थाकेको मानिस, तर बिहान उठेर देखेँ अर्ध हल अवस्थामा छोडेको त्यो सवाल बिहान पुरै हल भइसकेको छ। कोठामा त कोही आएको थिएन, ढोका बन्द थिए र कोठामा आएर यसलाई हल गर्न सक्ने कोही थियो जसलाई मेडाम क्युरीले हल गर्न सकिनन्? यसो मान्ने कुनै सम्भावना पनि थिएन। नोबेल पुरस्कार विजेता थिइन् ती महिला। घरमा नोकर चाकर थिए, तिनीहरूसँग त कुनै आशा नै हुँदैन। त्यो त झन ठूलो मिराकल हुने थियो, घरका नोकर चाकर आएर हल गरिदिए। तर हल त भइसक्यो। आधा छोडिएको थियो र आधा पूरा भयो। तब ठूलो कठिनाई पर्यो। सबै ढोका झ्याल हेरिन्। कुनै परमात्मा उत्रिनु भएको छ यसो मान्ने आस्था पनि उनलाई थिएन। कुनै परमात्मा माथिबाट उत्रिनु भएको पनि थिएन। तर ध्यान दिएर हेर्दा बाँकी अक्षरहरू आफ्नै लेखाइका रहेछन्। तब उनलाई ख्याल आउन थाल्यो कि राति सपनामा उठेकी थिइन्। सपनाको सम्झना आयो। सपनामै उठेकी थिइन्। सपनामा देखिन् उनी सवाल हल गरिरहेकी छिन्। राति निद्रामै उठेर सवाल हल गरिन्। अनि यो उनको व्यवस्थित विधि नै बन्यो। जब कुनै सवाल हल नहोस् त्यसलाई सिरानी मुनि थापेर सुत्ने, राति उठेर हल गर्ने। दिनभर त मेडाम क्युरी इन्डिभिजुअल थिइन्, व्यक्ति थिइन्। राति निद्रामा अहं हराउँछ, बुँद सागरमा मिसिन्छ र जस सवाललाई हाम्रो चेतन मनले भेट्टाउन सकेन त्यो हाम्रो अचेतन गहिराईमा जो परमात्मासँग जोडिएको छ भेट्टाउँछ। आर्किमिडिज एउटा सवाल हल गरिरहेथे, हल हुँदै थिएन, ठूलो कठिनाईमा परेका थिए। सम्राटले भनेका थिए, हल गरेरै ल्याओ। आर्किमिडिजको सारी प्रतिष्ठा हल गर्नमै निर्भर थियो, तर थाकिसके। दिनहुँ सम्राटको सन्देश आउँछ, कति बेलासम्म हल गर्ने? सम्राटलाई कसैले सुनको अत्यन्त किम्ती गरगहना भेट गरेको थियो, तर सम्राटलाई शङ्का थियो, छल भयो, सुनमा केही मिसाइएको छ, तर गरगहनालाई नष्ट नगरी थाहा गर्नु छ, भित्र कुनै अर्कै धातु मिसाइएको छ कि छैन। त्यो बेलासम्म थाहा पाउने कुनै उपाय नै थिएन र ठूलो थियो गरगहना। कतै बिचैतिर भित्रै नै केही हालिएको भए तौल त बढ्ने नै भयो। आर्किमिडिज थाकिसके, हैरान भइसके। अनि एक दिन बिहान आफ्नै टबमा ढल्किएर परेर अचानक नाङ्गै थिए, सवाल हल भयो। दौडे, बिर्से। आर्किमिडिज भए त कहिल्यै नबिर्सन्थे कि म नाङ्गो छु। सडकमा निस्के र चिल्याए, युरेका, युरेका, मिल्यो, र दरबारतिर दौडे। मानिसहरूले रोके, के गर्दैछौ? राजाको सामु नाङ्गै पुग्ने? उनले भने, मलाई त यो ख्याल नै रहेन। घर फर्के। सडकमा पुगेको त्यो नाङ्गो मानिस यो आर्किमिडिज होइन। आर्किमिडिज सडकमा पुग्न सक्दैन, त्यो व्यक्ति होइन। र यो जो सवाल हल भयो, यो व्यक्तिको चेतनामा हल भएन, यो निर्व्यक्ति चेतनामा हल भयो। ऊ बाथरुमको टबमा रिल्याक्स्ड शिथिल परेका थिए। ध्यान ओर्ल्यो, भित्र झर्यो, सवाल हल भयो। जस सवाललाई आफू भएर हल गर्न सकेन, त्यो टबले सवाल हल गर्यो। टबले सवाल हल गर्छ? आफू भएर हल नभएको कुरा पानीमा लेटिँदा हल हुन्छ? पानीमा लेटिँदा कुनै बुद्धि बढ्छ? जसले कपडा लगाएर हल भएन, नाङ्गो हुँदा हल हुन्छ?
होइन, केही अर्को घटना घटेको छ। यो केही बेर व्यक्ति रहेन, अव्यक्ति भयो। यो केही बेर ब्रह्मको स्रोतमा हरायो। यदि हामी संसारका ठूला ठूला वैज्ञानिकहरूको, आइन्स्टाइनका, म्याक्स प्ल्याङ्कका वा एडिङटनका वा एडिसनका अनुभवहरू पढौँ भने सबैको अनुभव यही छ। जे पनि थाहा भयो त्यो हामीले थाहा पारेनौँ। निरन्तर यही भएको छ। जब हामीले थाहा पाइयो त्यतिखेर हामी थिएनौँ र जानाइ घट्यो। यही उपनिषदका ऋषिहरू भन्छन्, यही वेदका ऋषिहरू भन्छन्, यही मोहम्मद भन्छन्, यही यीशु भन्छन्। यदि हामी भन्छौँ कि वेद अपौरुषेय छन् भने त्यसको अर्को कुनै अर्थ छैन। त्यसको अर्थ यो होइन कि ईश्वर उत्रिएर किताब लेखेर गए। यस्तो पागल पनि बोल्न आवश्यक छैन। अपौरुषेयको यति मात्र अर्थ होस्, जस पुरुषमाथि यो घटना घट्यो त्यो बेला ऊ उपस्थित थिएन, त्यो बेला म उपस्थित थिएन। जब यो घटना घट्यो, जब यो उपनिषदको वचन कसैमा ओर्ल्यो, जब मोहम्मदमाथि कुरान ओर्ल्यो, जब बाइबलका वचन यीशुमाथि ओर्लिए, त्यो बेला उनीहरू उनीहरू थिएनन्। धर्म र विज्ञानका अनुभव छुट्टा छुट्टै होइनन्, हुनै सक्दैनन्। किनकि विज्ञानमा पनि कुनै सत्य उत्रिन्छ भने उत्रिने मार्ग त्यही हो जसबाट धर्ममा सत्य उत्रिन्छ। सत्य उत्रिने एकै मार्ग छ। जब व्यक्ति हुँदैन त्यो बेला परमात्माबाट सत्य उत्रिन्छ। हाम्रो भित्र खाली ठाउँ बन्छ, त्यो खाली ठाउँमा सत्य प्रवेश गर्छ। संसारमा जुनसुकै ढङ्गले, चाहे कुनै सङ्गीतज्ञ, चाहे चित्रकार, चाहे कवि, चाहे वैज्ञानिक, चाहे धार्मिक, चाहे मिस्टिक, जसले पनि सत्यको कुनै किरण पाएका छन्, तिनीहरूले त्यतिखेरै मात्र पाएका छन् जब उनीहरू स्वयं थिएनन्। धर्मलाई त यो कुरा धेरै अघिदेखि ख्यालमा परेको हो, तर धर्मको अनुभव 10,000 वर्ष पुरानो छ। 10,000 वर्षमा धार्मिक फकीर, धार्मिक सन्त, धार्मिक योगीलाई यो अनुभूति भयो, यो म होइन। यो ठूलो कठिन कुरा हो। पहिलोपल्ट जब तपाई भित्र परमात्माबाट केही आउँछ, त्यतिखेर यो छुट्याउन गाह्रो हुन्छ, यो तपाईको हो कि परमात्माको हो। पहिलोपल्ट आउँदा मन डावाडोल हुन्छ, मेरै लाग्झैँ लाग्छ, अहंकारलाई पनि चाहना हुन्छ मेरै होस्। तर बिस्तारै दुवै कुरा स्पष्ट हुन्छन् र थाहा हुन्छ तपाई र यो सत्यबीच कतै कुनै तालमेल बन्दैन। त्यतिखेर दूरी देखिन्छ, फरक देखिन्छ। विज्ञानको उमेर नयाँ छ, अहिलेको 200-300 वर्ष, तर 200-300 वर्षमै वैज्ञानिक विनम्र भएको छ। आजदेखि 50 वर्ष अघि वैज्ञानिक भन्थ्यो, जे पनि खोज्यौं हामीले खोज्यौं। आज भन्दैन। आज ऊ भन्छ हाम्रो सामर्थ्यभन्दा बाहिर जस्तो देखिन्छ सबै। आजको वैज्ञानिक उति नै मिस्टिसिजमको भाषामा बोलिरहेको छ, उति नै रहस्यको भाषामा जति सन्तहरूले बोलेका थिए। त्यसैले हतार नगर्नुहोस्। अरू 100 वर्ष र वैज्ञानिकले ठिक उही भाषा बोल्नेछ जसलाई उपनिषदले बोल्छन्। बोल्नै पर्नेछ उही भाषा जसलाई बुद्धले बोल्छन्। बोल्नै पर्नेछ उही भाषा जसलाई अगस्टिन र फ्रान्सिसले बोल्छन्। बोल्नै पर्नेछ, किनकि जति सत्यको गहिरो अनुभव हुन्छ उति उति व्यक्तिको अनुभव क्षीण हुन्छ र जति सत्य प्रकट हुन्छ उति अहंकार लीन हुन्छ। एक दिन थाहा हुन्छ कि जति पाइयो सब प्रसाद हो, ग्रेस हो, त्यो उत्रिएको हो, त्यहाँ म छैन। र जुन जुन मैले पाइन त्यसको जिम्मेवारी मेरो हो, किनभने म यति बलियो थिएँ कि पाउनै सकिन। म यति घना थिएँ, सत्य उत्रिनै सक्दैन थियो। सत्य खाली चित्तमा उत्रिन्छ, शून्य चित्तमा उत्रिन्छ र असत्य उतार्नु परे मको उपस्थिति चाहिन्छ। विज्ञानको खोजलाई बाधा पर्दैन। जे खोज भइसकेको छ त्यो पनि अज्ञातसँगको सम्बन्धले, समर्पणले भएको हो र जे खोज अगाडि हुनेछ त्यो पनि समर्पणले नै हुनेछ। समर्पणको ढोका बाहेक सत्य कहिल्यै कुनै अर्को ढोकाबाट न त आएको छ न आउन सक्छ। प्रश्न: भगवान, वैज्ञानिक सिद्धिमा व्यक्तिको आफ्नै केही हुन्छ र अज्ञात यो वैज्ञानिक सिद्धिमा कसरी उत्रिने होला? यही कुरा दुःखको विषय बनिरहन्छ। सामान्यतः यस्तो लाग्छ कि वैज्ञानिक खोजमा व्यक्तिको आफ्नै इच्छा काम गर्छ। धेरै माथिबाट हेर्दा यस्तो लाग्छ, तर धेरै भित्रबाट हेर्दा यस्तो लाग्दैन। यदि हामी संसारका ठूला ठूला वैज्ञानिकहरूलाई हेरौँ भने हामी अत्यन्तै छक्क पर्छौँ। संसारका सबै ठूला वैज्ञानिकहरूको अनुभव बिल्कुल फरक छ।
कलेज, विश्वविद्यालयहरूमा विज्ञानको जुन धारणा बनाइन्छ, उनीहरूको अनुभव त्यस्तो छैन। मेडाम क्युरीले लेखेकी छिन्, मलाई एउटा सवालले दिनौदिन पीडा दिइरहेको छ। म उसलाई हल गर्छु र हल हुँदैन। थाकिसकेकी छु, हैरान छु, अन्ततः हल गर्ने कुरा नै छोडिदिएको छु र एक रात 2 बजे त्यही कागजात टेबलमै अधुरै छोडेर सुते, यही सोच्दै कि अब यो सवाल छोडिदिनु छ। थाकेको मानिस। तर बिहान उठेर देखेँ, अर्ध हल अवस्थामा छोडेको त्यो सवाल बिहान पुरै हल भइसकेको छ। कोठामा त कोही आएको थिएन, ढोका बन्द थिए र कोठामा आएर यसलाई हल गर्न सक्ने कोही थियो जसलाई मेडम क्युरीले हल गर्न सकिनन्? यसो मान्ने कुनै सम्भावना पनि थिएन। नोबेल पुरस्कार विजेता थिइन् ती महिला। घरमा नोकर चाकर थिए, तिनीहरूसँग त कुनै आशा नै हुँदैन। त्यो त झन ठूलो मिराकल हुने थियो। घरका।